गर्नु म त यहाँ त न्युज हेरेँ।
अनि तपाईँ कसरी राजावादी त त्यसो भए? तपाईँ आन्दोलनमा नजाने, भाटा नखाने, गोली नखाने, अनि तपाईँ राजावादी भन्न सक्नुहुन्छ दिदी?
आन्दोलनमा गयो भन्दैमा राजावादी गोली नखाए भने गणतन्त्रवादी भन्ने हुन्छ र?
अनि राजा चाहिने मान्छेले त गोली पनि खानु पर्यो नि त,
किन गोली खाने? यहाँबाट हेरेर बन्ने गोली मात्रै खाएर राजै बन्ने हुनुपर्छ नि। जानै पऱ्यो भने ढिला जान्छु म, डनै भएर जान्छु। गोली लाएर मरेपछि अब उहाँलाई चाहिँ अलि अब सरकारले दिनुपर्ने, अब कुन चाहिँ सरकारले दिने? यो चोरहरूले दिनुहुन्छ कि हाम्रो सरकारले दिनुहुन्छ?
होइन त?
मेरो राजाले किन दिने?
किन राजाको आन्दोलनमा घाइते भएपछि राजाले जिम्मा, राजाले होइन, राजा ल्याउने आन्दोलनमा त राजाले जिम्मा लिनु पर्यो नि त।
किन दिने? सरकार को अहिले? अहिले सरकार को? राज्यमा को अहिले राजा हो?
बालेन शाहले त राजालाई कारवाही गरे त।
बालेन शाहले राजालाई कारबार गर्नु त गर्यो, तर राजाले पनि बालेन शाहले गलत गर्नुभयो, राजाले पनि गर्नु त सरकारले गर्नुपर्ने हो नि। यति रिपोर्ट तिर्न त सरकारले गर्नुपर्ने हो नि।
अनि राजावादीहरू सडकमा आएका राजा चाहियो भनेर, अनि त्यो राजाको कार्यक्रम भएर 9 लाख रुपियाँ त जरिवाना गरे त।
ए सडकमा आयो भन्दैमा जे पनि गर्नु पाउने, ए अनि जे पनि गर्नु पनि गर्ने नि, दोषी पनि राजाले दिने। कति राम्रो कुरा है।
अनि श्रीपेच को भने दिदी?
राजाले लोभ लाए होइन, जनताले लोभ लगाएको, जनताले लाउन दिन लागेको राजा।
राजालाई श्रीपेच लाउन मन लाग्छ छैन।
लाग्छ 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 नलाग्छ आफ्नो त।
तपाईँहरू राजावादी चाहिँ राजा चाहियो भन्नुहुन्छ
यहाँ सुन्नु, यहाँ यस्तो कुरा नगर्नु। राजा चाहे भन्दैमा राजाले शिरपेचै म लाउँछु भनेर राजाले म शिरपेच लाउनु मलाई लोभ लाग्यो, तपाईँहरू गोली खान जानु भने होइन।
राजा
मेरो राजा होइन, मेरो जनताको राजा। जसले जसले सपोर्ट गर्नुहुन्छ नि, कुकुरहरूले सपोर्ट गर्ने अनि सबैले सपोर्ट गर्ने जतिलाई राजा चाहिने, सपोर्ट नगर्नेको मलाई थाहा छैन कुरा। हामीलाई चाहिएको छ, हामीलाई राजा चाहिन्छ, शिरपेच।
होइन? तपाईँलाई राजा चाहियो त तपाईँले घरमा ल्याएर राखे पनि त भइहाल्यो त दिदी।
ए भगवान्, मलाई मात्रै होइन नि, जनतालाई चाहेको जनताले त गइरहेछ त।
4000 जनतालाई जम्मा राजा चाहियो रहेछ दिदी।
पऱ्यो नि, मैले जाने जति मिल्या हो, मैले त क्यालकुलेसन त गरेको छैन, मैले त्यो कागज पनि हेरेको छैन। मेरो हिसाबमा 1.5 करोड त विदेशमै होला त।
दर्शक पनि यतिखेर हामीसँग कृष्णकली राजावादी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते, ए सन्चै छु नानी।
तपाईँ राजावादी,
अँ
तर तपाईँ अस्ति नै म आउँदाखेरि छ नि तपाईँ त गणतन्त्रवादी हुनुहुन्थ्यो, एक्कासी राजावादी हुनुभएछ।
त्यो बेला म गणतन्त्रवादी भएकै छैन नानी, कहाँबाट म राजैबारीबाट कुरा गर्ने
होइन? तपाईँले गणतन्त्रको कुरा उठाउनु भएको जस्तो लाग्थ्यो कि?
होइन, मैले उठाएको छैन, मैले राजै चाहिन्छ भन्ने कुरा गरेँ।
राजा चाहिन्छ भन्नुभएको थियो।
अँ
तपाईँ आन्दोलनमा जानुभयो त, 15 गतिको आन्दोलनमा जानुभयो त तपाईँ?
म त आन्दोलनमा गएन, मैले त यहाँ त न्युज हेरेँ।
अनि तपाईँ कसरी राजावादी त त्यसो भए? तपाईँ आन्दोलनमा नजाने, भाटा नखाने, गोली नखाने, अनि तपाईँ राजावादी भन्न सक्नुहुन्छ दिदी?
आन्दोलनमा गयो भन्दैमा ए गोली खानेमा राजावादी, गोली नखाए भने गणतन्त्रवादी भन्ने हुन्छ र?
अनि राजा चाहिने मान्छेले त गोली पनि खानु पर्यो नि त।
किन गोली खाने? यहाँबाट हेरेर बन्ने गोली मात्रै खाएर राजै बन्ने हुनुपर्छ नि, छैन।
अनि राजा चाहिएन तपाईँलाई?
राजा चाहिन्छ, किन नचाहिने?
अनि त्यत्तिकै राजा आउँछ त दिदी?
किन आउँदैन? म जान्छु, जानु पऱ्यो भने जान्छु नि म।
कसरी आउँछ? किन नजानु भयो? फेरि 26 गते छ,
ए बहिनी यहाँ सुन्नु, जानै पऱ्यो भने ढिला जान्छु म, डनै भएर जान्छु।
डने भएर जाने तपाईँ?
अँ ढिला जान्छु, कराई आउँछु। यस्तो कुरो चाहिँ तपाईँ नगर्नु।
होइन, तपाईँको ज्यान पनि त छ नि त, अलिकति भाटासाटा खाएर अलिकति पचाउन सक्ने ज्यान छ, तपाईँ जानु भएन त दिदी?
जाउँला नि, त्यो दिन पनि आउँछ, त्यो दिन आएपछि पछि हट्नेवाला छैन, आउँछ, बाँकी छ।
कहिले आउँछ दिदी? दोस्रो गणतन्त्र आएपछि आउँछ?
दोस्रो गणतन्त्र अब आउने बेला जान्छ, अबको जुलुसमा जान्छ, त्यो बेला तपाईँ मसँग कुरा जान्छु, हेरिराख्नु तपाईँ,
26 गते तपाईँ जानुहुन्छ त? हामीले 26 गते तपाईँलाई काठमाडौँको आन्दोलनमा राजा ल्याउने आन्दोलन देख्छौँ त?
देखिन्छ।
हेर्नुहोस् है दिदी, तपाईँ क्यामेरामा बोल्दै हुनुहुन्छ, म त खोजी खोजी तपाईँलाई खोज्छु नि फेरि 26 गते त।
ल ठिक छ, खोज्नु, म रेडी छु, एकदम रेडी।
तपाईँ रेडी हो? के छ, गोली लाएर मरे नि, अब चाहिँ पत्रकार मरे होइन, अरू दुई चारजनालाई गोली लाए घाइते भयो होइन, के भन्नु चाहन्छ यस विषयमा चाहिँ?
गोली लाएर मरेपछि अब उहाँलाई चाहिँ अलि अब सरकारले दिनुपर्ने, अब कुन चाहिँ सरकारले दिने? यो चोरहरूले दिनुहुन्छ कि हाम्रो सरकारले दिन्छ?
होइन, हजुरको राजाले दिने नि, किन राजाको आन्दोलनमा घाइते भएपछि राजाले जिम्मा, राजाले होइन, राजा ल्याउने आन्दोलनमा त राजाले जिम्मा लिनु पर्यो नि त, परेन?
मेरो राजाले किन दिने? किन दिने? सरकार को अहिले? अहिले सरकार को? राज्यमा को अहिले राजा हो? कसरी लिन्छ? अनि ढुकुटी कसको हातमा छ?
अनि जनता राजाको होइन त?
राजा जनताको हो, जनता राजाको हो। राजाले त मारे होइन नि, मारेको त सरकार हो नि।
होइन, राजाको कार्यक्रममा राजाले जिम्मा लिनु पर्दैन त?
सरकारले कसरी लिन्छ?
बालेन शाहले त राजालाई कारवाही गरे त।
बालेन शाहले राजालाई कारबार गर्नु त गर्यो, तर राजाले पनि बालेन शाहले गलत गर्नुभयो, राजाले पनि गर्नु त सरकारले गर्नुपर्ने हो नि। यति रिपोर्ट तिर्न त सरकारले गर्नुपर्ने हो नि।
अनि राजावादीहरू सडकमा आएका राजा चाहियो भनेर, अनि त्यो राजाको कार्यक्रम भएर 9 लाख रुपियाँ त जरिवाना गरे त।
ए सडकमा आयो भन्दैमा जे पनि गर्नु पाउने, ए अनि जे पनि गर्नु पनि गर्ने नि, दोषी पनि राजाले दिने। कति राम्रो कुरा है।
अनि राजालाई लोभ लागेको होइन, श्रीपेचको भने दिदी?
राजाले लोभ लाए होइन, जनताले लोभ लगाएको, जनताले लाउन दिन लागेको राजालाई।
भनेपछि राजालाई श्रीपेच लाउन मन लाग्छ छैन।
लाग्छ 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 नलाग्छ आफ्नो त।
तपाईँहरू राजावादी चाहिँ राजा चाहिँ भन्नुहुन्छ,
यहाँ सुन्नु, यहाँ यस्तो कुरा नगर्नु। राजा चाहे भन्नेमा राजाले शिरपेचै म लाउँछु भनेर राजाले म शिरपेच लाउनु मलाई लोभ लाग्यो तपाईँहरू गोली खान जानु भने होइन। अब हामीलाई चाहिँ चाहिएको त्यो शिरपेच लाऊ नलाऊ आफ्नो ठाउँमा चाहिएको।
अनि अब होइन अब समय आयो भन्ने को त त्यसो भए म कि तपाईँलाई भन्नुहोस् त, कि तपाईँको राजा?
मेरो राजा होइन, मेरो जनताको राजा। जसले जसले सपोर्ट गर्नुहुन्छ नि, कुकुरहरूले सपोर्ट गर्ने अनि सबैले सपोर्ट गर्ने जतिलाई राजा चाहिने, सपोर्ट नगर्ने कुरा मलाई थाहा छैन। कुरा हामीलाई चाहिएको छ, हामीलाई राजा चाहिन्छ, शिरपेच।
होइन तपाईँलाई राजा चाहियो त तपाईँले घरमा ल्याएर राखे पनि त भइहाल्यो त दिदी।
ए भगवान्, मलाई मात्रै होइन नि, जनतालाई चाहिएको, चाहिएको जनताले त गइरहेछ त।
4000 जनतालाई जम्मा राजा चाहियो रहेछ दिदी, 3 करोड नेपाली जनता छन्।
3 करोड नेपाली जनता भर,
अलिकति हिसाब पनि मिलाउनु नि दिदी, हिसाब मिलेन नि त।
ए भगवान्, 3 करोड जनता भरको 1 करोड त 1.5 करोड त विदेशमै छ। एक कुकुरहरूले विदेशमा पठाइसक्यो 1.5 करोड त बाँकी रह्यो 1.5 करोड 3 करोडमा। अब 1 करोडलाई राजा चाहिएको, अब 50,000ले राजा नचाहे।
यो कसको हिसाबले गर्नुभएको दिदी? आफैले तपाईँ गणित मिलाउनु भएको?
अब मैले मिलाउनु पऱ्यो नि, मैले जाने जति मिल्या हो, मैले त क्यालकुलेसन त गरेको छैन, मैले त्यो कागज पनि हेरेको छैन। मेरो हिसाबमा 1.5 करोड त विदेशमै होला त, तपाईँले 3 करोड जनता छ भन्नुभयो।
जनताले राजा खोजे हुन् त, खोजे हुन्।
हो खोजे।
कहिले आउँछन् त त्यसो भए भनिदिनुहोस् न। राजा त आएको छ गएको छ पनि भन्ने खालको चाहिँ टिका टिप्पणी आउँछ।
अब कहिले आउँछ भन्ने कुरा भनेको कहिले आउँछ भनेर अहिले नै आउँछ भनेर राजा ढ्याक्क बस्नु मिल्दैन। अब अबकोमा चुनावमा अब राजालाई गोडे गोडे राजा चाहिन्छ भन्नेले राजालाई सपोर्ट दिनुहुन्छ, चाहिँदैन भन्नेले तौकेले दिन्छ। अब
भन्छ तपाईँको विचारमा राजाले पार्टी खोल्नुपर्छ भन्नुभयो,
पार्टी त राजाले पार्टी अब सकेसम्म नखोज भन्ने विचार, अब बाध्यता पऱ्यो भने खोज्नु पनि पर्ने हुन्छ।
भन्छ पार्टीले राजाले पार्टी खोल्यो भने तपाईँ राजाको पार्टीमा उम्मेदवारहरू उठ्ने हो, उठ्ने हो तपाईँ?
म उठिदिन्छु,
तर तपाईँले गाली खानुहुन्छ नि दिदी, थाहा छ?
खाओस् भन्नु।
किन भन्नु न, राजाले पनि काहीँ पार्टी खोल्छ भनेर चाहिँ टिका टिप्पणी हुन्छ नि त राजावादीहरूको त।
पार्टी नखोजे अब टिका अब राजाले पार्टी खोज्नु पर्ने बाध्यता बनाइदियो भने पार्टी खोल्छ, नत्र भए खोल्दैन। अब के हुन्छ, अब समयले के गर्छ, समय
भनेपछि जनता नमरौँ होइन, शान्तिपूर्ण राजा यदि चाहियो भने राजाले पार्टी खोलेर चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने तपाईँको विचार हो?
त्यही भन्नु पर्यो।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त के भन्नु, अब सबै हामी जनतालाई म यति भन्न चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैलाई म के भन्न चाहन्छु भने अहिलेकोमा हामीले यो गणतन्त्र आयो, लोकतन्त्र आयो, सबै आएर पनि हामीलाई केही सुविधा पनि छैन। हामीले अहिले दुःख जेल सबै गरेर जताततै कर एक पाइला पाइलामा हामीले कर तिर्नु परेको छ। यो करले हजारौँ कुर्सीलाई राखेर गाडी घोडा उनीहरूले पाएछ, हामी जनताले के पनि पाएको छैन। त्यस कारणले छ नि अहिले सब दिदीबहिनी सबैजना आमा बुवा सब मिलेर हामीले सरकार राजालाई चाहिँ नि हामीले ल्याउनै पर्छ, ल्यायो भने हामीलाई सुविधा पाउँछ कि भन्ने मेरो धेरै आश छ। तपाईँहरूले पनि त्यसैमा मेरो यो दशौँला जोडेको छु, यो बहिनीको या छोरीको यति सम्झेर हामीले सरकारलाई सपोर्ट गर्नु भन्ने म यही चाहन्छु। नमस्ते।